यो चाहिँ हो मेरो माइती घर। ए झुल्किने बित्तिकै घामले भेट्दो रहेछ नि। यो चाहिँ हाम्रो माउ सुँगुर हो। बच्चाहरू घाँसै लगाइदिएको झुन्डाइदिएको रहेनछ। उहिलेको हाम्रो खोलमा मम्मी हुँदाखेरि यो चाहिँ सागसब्जीमा यहाँ माछा पनि छ। हाँस्दैछ कि रुँदैछ हौ? ए हाँसेको। यो चाहिँ उहिलेको चाहिँ खतरा क्यामेरा है साथीहरू। के कान्छी काकीहरू घर आइपुगिसक्यौँ। छोरीले आफै बनाएको।
मैले बोकेको पोहोर पराएको छ नि, बस्नु न।
Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Idda. So new day new भ्लगको साथमा हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि म चाहिँ एकैचोटि उडेर आएको छु कहाँ भन्दाखेरि माइती हिजो बेलुकी आएको, अपर्झट इमर्जेन्सी आएको छु साथीहरू। अनि बहिनीहरू आइहाल्यो, त्यही भएर बहिनीहरूसँग हामी चाहिँ हिजो राति आएको, त्यही भएर हिजो चाहिँ मैले भ्लग बनाइनँ। अनि अहिले चाहिँ बिहानी म माइती गाउँमा भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि यसो माइती गाउँको नजारा हजुरहरूलाई कतिलाई त थाहा छ है, हजुरहरू कति मेरो पुरानो युट्युब फ्यामिलीहरूलाई त थाहा छ, अनि नयाँ कति मसँग जोडिनु भएको छ उहाँहरूलाई थाहा छैन भने चाहिँ आजको भिडियो चाहिँ स्पेसली उहाँहरूको लागि। अनि आज चाहिँ म माइती घरबाट स्टार्ट गर्दैछु। यहाँ पछाडि देख्न सक्नुहुन्छ हरियाली, यस्तै को बोल्नुहुन्छ हौ। अनि मेरो घर चाहिँ परबाट देखाइदिनु पर्यो क्या हजुरहरूलाई। अनि यो हो मेरो माइत गाउँ साथीहरू। अनि यता तलतिर बारीहरू चाहिँ सेतै छ, भाउजूले साग हान्नुभएको रहेछ। अनि दाजु भाउजू चाहिँ बारीतिर हुनुहुन्छ। यता गाउँ हाम्रो, यता माथितिर काकाहरूको घर छ, यता परतिर दिदीहरूको घर। अनि यो चाहिँ हो मेरो माइती घर। हजुरहरू कतिलाई थाहा छ, थाहा नहुनेहरूको लागि स्पेसली भिडियो आजको लागि। अनि चट्टसँगले घाम लागिरहेको छ, चडक्कसँगले बिहानी पख चाहिँ यस्तो छ, यस्तैले। अनि त्यसपछिबाट म चाहिँ अनि कुक गर्दैछु क्या साथीहरू। भाउजूहरू बारीमा हुनुहुन्छ, बहिनी चाहिँ घर सफा गरिदिँदैछ। अब गाउँठाउँमा कोही हुनुहुन्न त, दाजु दुईजना दाजु हुनुहुन्छ, एकजना भाउजू हुनुहुन्छ। सो त्यही भएर यहाँनिर प्लान्टहरू अनि कति मजाले यसरी लसुन रोप्नु भएको रहेछ हाम्रो भाबीजीले। तपाईँहरूलाई पनि जग्गा छैन भने यसरी लसुन रोप्न सक्नुहुन्छ। यो चाहिँ ठाउँ नहुनेहरूको लागि, हाम्रो चाहिँ ठाउँ नभएर होइन, यसो फुल चाहिँ रोप्नु पर्ने थियो, अहिले अनि लसुन रोप्नु भएको रहेछ। अनि लाइन आयो कि क्या हो, म चाहिँ उता भात पकाउँदैछु क्या। बहिनी चाहिँ सरसफाइमा छ। अनि यसो चेलीबेटी आएको बेलामा डटफट हानिदिया। अनि यहाँ हाम्रो दाल चाहिँ पाकिसक्यो, खाना पनि रेडी भइसक्यो। यहाँ सन्डे स्कुल अघि सक्यो नि। यहाँ छ सुँगुरको मासु चट्ट लगाएर पकाउने। कान्छीले सक्यो भने अचार बनाउँछ होला भने म त अचार बनाउनु पारा ल्याउँदिनँ है। अनि यो काँचो अचारको लागि तयारी छ। अब यो लसुन हालेर खानु। म चाहिँ यहाँ कुकमेन हुँदैछु साथीहरू, कुकमेन। अब यसमा चाहिँ सट्ट त्यहाँ सक्यो भने अझ अचार पनि भनेको। यसमा चाहिँ लसुनको पत्ता हालिदिन्छु।
सब ठिक छ, काट्नु पर्ने छ यहाँ तर।
छोपमा खोइ खोर्सानी त बेकारको छोप होला। घाम के साह्रो बिहानैको घामले के साह्रो भेटेको त, भेट्नु चाहिँ 7 बजे झुल्किने बित्तिकै घामले भेट्दो रहेछ नि। ल साथीहरू, म चाहिँ यहाँनिर मेरो डिपार्ट चाहिँ तरकारी पकाउने, हाम्रो दाजुको डिपार्टहरू यहाँनिर अचार बनाउनु काट्नु लगाएको। के हो यो काट्नु भएको, यसरी पनि हुन्छ?
यसलाई पनि त्यसरी होइन,
मसिनो पो भनेको त, यत्रो यत्रो पिस भनेको त, म यत्रो यत्रो पिस भनेको यत्रो यत्रो पिस काट्नु भएछ। हाम्रो लाइन आइरहेछ दाजु,
लाइन हेरेर चाहिँ कुरा गरौँ न हौ, तर्साएर
आएको छ लाइन, चार्जमा हाल्नु नि। ल साथीहरू, हाम्रो चाहिँ सुँगुरको मासु यत्तिको भइसक्यो। यहाँ बहिनीले चाहिँ अचार झान्नुको लागि तयारी गर्दैछिन्। हाम्रो कान्छी मैयाले। आमामामा, लगो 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 ए आमामामा,
ए बेसार बेसार लगाउ त अलिकति स्यास्सै। बाहिर गयो।
हेत्तेरिका सर्कायो।
त्यो भएर खोर्सानी पड्काउने बित्तिकै निकालिहाल्नुपर्छ क्या। त्यो त उयो आलसहरू किनाको रहेछ नि यो अचार।
अँ हुन्छ,
त्यो आलुले घुम्छ न भयो त्यसरी
ल ल
एकछिन खाँदाखेरि फोहोर भइहाल्छ नि। निबर आउनुहुन्छ
अँ उता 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 उता।
काखा दाजुले काट्नुहुन्छ। हाम्रो गोर्खे अचार बनिँदैछ, हात चाहिँ तर कालो रहेछ, मोसो लागेको।
यो मोसो लागेपछि नजाने रहेछ, त्यही भएर मोसो।
ल साथीहरू, हाम्रो सुँगुरको मासु पनि पाक्यो। त्यो बोसो चाहिँ अलिक धेर भएछ हौ।
सकिलो
अचार पनि भयो, भएन?
चाखना त्यही छ जम्सी मम्मीको खाना होइन।
कोठामा चाबी लाउनु भयो?
यहाँ देखिन्छ नि त आलु कति लाग्यो।
अलिक नुन कम्ती भयो, अलिक कम्ती भयो।
ल फेरि किन नुन लागेको हौ?
भाउजू आउनु है भात खानु अब।
होइन खुद्री राख्नु न, खुद्री राख्नु न।
ल हाम्रो चाहिँ अब यहाँ डिउ।
मेरो चाहिँ है
अँ है, आमामामा नेबिल माउलो डुलेर कस्तो भएको छ त?
यो त केही छ, पानी झरेन अहिले
छतर छतर।
चतर चतर भएको छ,
हजुर छतर छतर।
छतर छतर कि?
आफ्नो थाल सफा धोएर ल्याउनु ल। म हेर्छु मुकुला त्यहाँ राख्नु हुँदैन, कुकुरले एट्याक गर्छ कि, त्यही भएर ल। सफा धुनै सुरुमा पखाल्नु हो त्यसरी
भाउजू मलाई त थोरै, त्यत्रो सक्दैन।
पखाल्ने फाल्ने सही सही मस्काउने।
ऊ नेबिलको उ त मुखमा हालिदिनु नि मेरो भएको।
ए मैले खानै हालेछु।
अनि कान्छा दाजु खानुहुन्न होइन दाजु? लो तिम्रो यो लैजाऊ डिउ, तिम्रो डिउ लैजाऊ न।
बन्दाकोपी
उ त अचारको भाँडा पछि खानुभयो थालमा तपाईँलाई ढ्याप्प तपाईँको फेभरेट छ मासु पनि बस्छै बस्छ।
बोसो बोसो।
के साह्रो बोसो बोसो लिएको हौ मासु आमामा।
अर्को मारे परेछ क्या त्यो मासु भएको चाहिँ।
अब चाहिँ खाना खाएर चाहिँ होइन सोल्टिनी होइन, कता हिँड्नु भएको?
यहीँ आएको थियो।
ए अनि यहाँ चाहिँ म यसो अवलोकन गर्नु पऱ्यो क्या, अब उहिले डुलेको बारीहरू डुल्नु मन परेको छ। अनि यहाँनिर कराएको सुन्दै हुनुहुन्छ होला चोचेहरू। ल है, यो चाहिँ हाम्रो माउ सुँगुर हो, माउ त होला, माउ हो यो। यहाँ छ एउटा, अनि यहाँ छ बचेराहरू। ए बचेराहरू के भयो, भोक लाग्यो? अघि चारो खाइसकेको छ तिमीहरूले। अनि यहाँ पनि छ दुईटा माउ पाल्नु भएको रहेछ है क्या भाउजूले यसपालि। अनि यता बाख्राहरू पनि छ, दाजुको बाख्राहरू अहिले त अलिक कम्ती भएको रहेछ, पहिले चाहिँ अलिक थियो धेर, अहिले चाहिँ खै यिनीहरूलाई बाख्रालाई घाँस सास छैन, तिमीहरूलाई घाँस लगाइदिएन, घाँसै लगाइदिएको झुन्डाइदिएकै रहेनछ। अनि यो खोलमा चाहिँ साथीहरू उहिलेको हाम्रो खोलमा मम्मी हुँदाखेरि देखिकै हो, उहिले चाहिँ खरको थियो, अनि यसलाई चाहिँ अहिले टिनले गरेर बनाएको। गाउँघरमा चाहिँ यस्तोलाई चाहिँ खोलमा भन्छ। यता पनि छ बाख्रा, यता सुँगुर चारो पकाउने ठाउँ, यता छ बाख्रा, अनि यता हो गाउँघर, यता तलतिर बारी हाम्रो चट्ट मजाले फलिरहेको रहेछ। यहाँ चाहिँ बारीमा के हान्नु आँट्नु भएछ दाजुहरूले, यता कोदो रोप्नु भएको रहेछ, यता झार मर्ने दबाई हानिराख्नु भएको छ। उहिले बालापनमा कुदेको गाउँहरू साथीहरू मेरो। यता चाहिँ सबै ग्वाली ग्वालीहरू छ क्या। अनि म चाहिँ यसो हल्का बारीको भ्रमण गरिदिउँ भनेर खाना खाएर, सुँगुरको मासु खाएपछि अलिक बोदो बोदो जिउ हुन्छ क्या, त्यही भएर। अनि गाउँठाउँमा चाहिँ जतातता आऊ है कान्छी, जताततै हुन्छ क्या। अनि हामी यहाँ पर काकाहरूकोमा पनि यसो निस्किनु पऱ्यो भनेको आउँदा आउँदा के गर्दैछन् हाम्रो काका काकीहरू। अनि यहाँनिर चाहिँ हाम्रो भाउजूले छर्नु भएको सोप पछाडिबाट,
कसको सुँगुर हो दिदी यतापट्टिको चाहिँ?
खै दुइटै हाम्रै होला नि,
ल म दुइटा
भाउजूलाई सोध्नुपर्छ त्यो चाहिँ।
पहिले काकाहरूले पालेको थियो नि यत्रो यत्रो मर अरे त्यो त, देसानले अरे।
अनि यहाँ फालेको त थाहा छ त।
अनि यहाँ त्यसरी पानी पनि जमाउँछौँ क्या हामी यो हिउँदोको लागि। यो चाहिँ सागसब्जीमा यहाँ माछा पनि छ साथीहरू, इधर फिस भी हे। यता हो घर। अब हामी चाहिँ लाग्यौँ र पर फर्ममा काका काकीहरू बस्नुहुन्छ। अनि यो चाहिँ भयो सोपको साग, यसपालि मजाको छ हाम्रो चाहिँ, भाउजूले छर्नु भएको रहेछ। अनि यता चाहिँ हाम्रो माइला दाजुको, काइला दाजुको घर हो। काइला दाजुको माइला दाजु चाहिँ तल देवी गाउँमै बस्नुहुन्छ।
को को खै बाबा ल ल
को लडो नि?
आई साइजको
ल हाँस्यो पो त नि।
यस्तो बिरेको प्ल्याङ्ग दुईजना एकैचोटि
ए
खै को हाँस्दैछ कि रुँदैछ हौ?
हाँसेको नि।
ए हाँसेको,
कहाँ जानुभएको? जानु।
यो गोजीको मेसिनको त
हाँसेको कि रुएको?
दुईजना एउटै
नानी खै बाबा कता किस्ता? यस्तो छ साथीहरू हाम्रो गाउँ। अनि यता भदैनी, ठुली भदैनी त ठुली भइगई, बोल्दिनन्। फुपूहरूलाई काटेर खाने भाले यही होला होइन। मेरो बहिनी चाहिँ जाँदैछ दोकान, यहाँ माथि चाहिँ दोकान छ नि त, गाउँघरको दोकान यस्तै हो। आरस भदै कता हिँडेको? के होइन दोकान गएको? भदैहरू यत्रो यत्रो भइसकिसक्यो। ल यस्तो छ हाम्रो गाउँघर। अनि यता चाहिँ फर्म छ नि त, काकीहरू चाहिँ यता बस्नुहुन्छ। माथि मूल घर छ, उता पनि घर छ, त्यही पनि यहाँ चाहिँ काका र काकी चाहिँ कुखुरा पाल्नुहुन्छ। सो त्यही भएर यतै बस्नुहुन्छ। कहाँको टुरिस्ट आयो हौ? खतरा छ है क्यामराम्यान। खै क्यामराम्यान एक पोच हानिदिनु होला मेरो। खै यता वान पोच। खतरा छ है खतरा। हेर्नु त। ल साथीहरू, यो चाहिँ हामीले उहिले बच्चा बेलामा योबाट फोटो खिच्थ्यौँ। यो चाहिँ हाम्रो दाजुले ल्याउनु भएको थियो। त्यो जमानामा यस्तो क्यामेराबाट फोटो को कसले खिच्नुभयो कमेन्ट गर्नु होला। हामीले चाहिँ खिचेकै दर। यो चाहिँ आफ्नो दाइले ल्याइदिनु भएको, अझै पनि रहेछ क्या यहाँ हाम्रो घरमा। र तर यसले त क्यामेरा, यसले त कामै गर्दैन ल। यस्तो गर्ने, यस्तो गर्ने नि, यहाँनिर थिच्ने क्या, यस्तो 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 गरेर गर्ने हो। अहिले त मोबाइल है, मोबाइल आएर अहिले चाहिँ यसको कामै छैन। योभन्दा राम्रो राम्रो क्यामेरा छ, तर यो चाहिँ उहिलेको चाहिँ खतरा क्यामेरा है साथीहरू, खतरा। यस्तो क्यामेरा बोक्ने मान्छे उहिले चाहिँ, यस्तोबाट फोटो खिच्ने मान्छे चाहिँ एकदम खतरा मानिन्थ्यो त्यो जमानामा। अहिले चाहिँ यसको भ्यालु चाहिँ यो त दामी दामी क्यामेरा आइसकिसक्यो है। यहाँबाट चाहिँ ठक्क खिच्ने हो, कस्तो आउँथ्यो के आउँथ्यो केही थाहा हुँदैन थियो, पछिबाट फोटो धुलाएपछि मात्रै थाहा हुन्थ्यो क्या। सो साथीहरू, अब हामी चाहिँ घरबाट लागेको, हामी चाहिँ घर हिँडेको। अनि हिजो पनि एकछिन मात्रै आएको थियो नि त, एकछिन आएको आज हिजो एक दिनको लागि, त्यही भएर अब चाहिँ हामी घर फर्केको। यहाँ फेरि कान्छी काकीको घरमा छिर्नु पर्ने छ कि छैन काकी चाहिँ। ह्याप्पी ह्याप्पी निशानाको घर आएर रुङ्ने रहेछ नि त, म आएको भुक्दो रहेछ है। सुतिरहेको थियो। Happy happy happy.
खोल्नु पर्दैछ।
यसलाई दिसा पिसा त गराइसक्नु भएको होला नि त।
अघि एक बेला बिहान खोलेको थिएँ, भाग्दैछ त्यो।
कहाँ हिँडेको? ए त्यो चाहिँ ढोका थुन्नु गएको। आमामा कति साह्रो बाटो त ढोका थुन्नु गएको अरे, साह्रै मजाले बार्नु भएछ त। उतापट्टि पनि बार्नु भयो।
पारेको छैन।
ए कहाँ यता मम्मी यहाँ पल्लो घर छ, यताबाट यताबाट आऊ, यताबाट जाने ठाउँ बाटो छ यताबाट। हेर डरले माथिबाट गएको कसै कसै चाहिँ।
यो कुकुर खोलिनु होला भग्नु।
आऊ सभ्य। ल हामी चाहिँ काकी कान्छी काकीहरूको घर आइपुगिसक्यौँ। यता छ गिदो, ओ गिदो नाति
नेबिल धेरै कुकुर नजिस्का भनेको थिएँ छोरा, निस्काएको थियो, छेउछेउ जानु हुँदैन।
यहाँनिर। ल यहाँ चाहिँ हाम्रो दिदीहरूकोमा टक्क गेट फुल दामीले बनाएको रहेछ।
अब माइती आइएको साथीहरू, हिजो राति पनि खाँदै खाँदै घर पुग्यो सुत्नुको लागि मात्रै। अहिले पनि घर हिँडेको, यी बाटो बाटो खाँदै खाँदै हिँड्दै। म चाहिँ लुगा पनि नफेरिकन यस्तो झुसले हालतमा हिँडिराखेको छु। अनि यो चाहिँ हाम्रो दिदीहरूको घर हो, यता घरदेखि यतापट्टि काकीहरूको पनि निस्केको। फेरि यता छोरीले चटपटे खाएर जानु भन्छन्। यतै मजाले रोपेका छन् फुलहरू। अनि माइती गाउँ आएपछि चाहिँ यस्तै हो साथीहरू, वल्लो घर छिर्दा पल्लो घर छिर्दा, अनि फेरि अब नखाइकन जानु दिँदैनन्। यता काकीले पनि खाएर जानु भन्दैछ। अनि त्यही भएर यतै
यहाँ हेर्नु कति ज्ञानी हो यो केटा है।
नाति साह्रै जाति नि त होइन, गिदो नाति साह्रै जाति।
किन लाइट बालेको हौ?
त्यही हो भन्नु।
नमस्ते ढोक्रिया हो।
आउनु काकी बस्नु। केटाकेटी त मुटुको
ल साथीहरू, यो चाहिँ हाम्रो छोरीको कला, छोरीले बनाएको। अनि यहाँ पनि यो चाहिँ 10 रुपियाँ गोटाको झोलाको है साथीहरू, 5 रुपियाँ 10 रुपियाँको क्या, कस्तो दामीले डेकोरेसन गरेको छ। यो भयो। अनि यो पनि छोरीले आफै बनाएको। यस्तो यस्तो सिप भएको मान्छेहरू छ क्या।
लाउरिनु त।
आमा जय बसी
क्यामेरा
खै यता के साह्रो ठुलो पर्ने तिमी होइन, यहाँ के कहाँ लुकेको लुकेको?
यहाँ हेर न गुडिया।
अनि के भयो त नि?
अनि के हुन्छ त नि, यो त भनेको सम्झाउने बिर्साउने भयो त होइन।
यहाँ मान्छे
औ नथप हिम्पी छोरी धेर भयो। के को ऊ
होइन, म त कहाँ पर पो गएको त,
खाऊ न अलिकति।
कहाँ गएको पऱ्यो झोला मैले समातिहालेको छु। आमा किन कुखुरा चाहिँ
कुखुरा लिनु गएको। कुखुरा बस्नु न फेरि आन्टी,
हामी त जान आँटेको त झरेको त, अब
बस्नु न भोलिसम्म।
जाने हामी त हिँडेको।
आन्टी
के हौ?
यसको हालत
बस्नु न भोलिसम्म, बल्ल बल्ल आएको छु।
किन बस्नु हौ?
ल म त अब जाने बेला भइसक्यो त, भइसक्यो नि।
कहिले हौ? कहिले हौ?
हेर्नु न हौ हतियार
आउनु पक्षमा जानु जानु भने को हो?
नरुवा नि त नरुवा, ऊ छक्क पर्दैछ गिदो चाहिँ फेरि।
कति त्यो कहिले कहिले गएको?
नेवीले मलाई घुम्ने घुम्ने हेर्दैछ।
ल दिदी नमस्कार पनि भनेन होला,
खोइ आउँछ। नमस्कार
ए दिदीलाई जयमसी गरिहाल्ने त्यहाँ, फेरि उसको जयमसी खतरा हुन्छ।
आएको छ आमा त्यस्तै सबै गराएर मान्छे कस्तो भइरहेछ।
नेवी मैले बोकेको पोहोर पराएको।
ला जितेछ त नि अनि।
कति वर्षमा आएको तिमी?
हुन्छ नि होइन?
यहीँ सबैजनाले ओइ यहीँ खाने, भोलि नखाएको यहीँ ल खाने।
पहिला म त्यो दुबईबाट आउँदाखेरि नेवी सानो थियो त, मैले खेलाएको थिएँ नेवीलाई। आन्टी भयो,
बोजूलाई चाहिँ फाल्टो देऊ न,
बस्नु न भोलिसम्म आन्टी।
बोजूलाई फाल्टो देऊ, हामी त्यही खान्छौँ सबैजना।
आन्टी
म फाल्टो पनि नखाने।
किन खानु हुँदैन र?
पिरो मलेको छैन हौ, भुजा मात्रै हो।
पिरो त अहिले लानु
यहाँ गिदो आनन्दै छ होइन।
बस्नु न है।
ल साथीहरू, हाम्रो चाहिँ हल्ला दह्रो चल्दैछ।
के हतार छुट्टी छैन नेभिलको?
लुगा सुगा केही नल्याएको म त है, उता तिन जोडे गएको त्यत्तिकै आएको।
किन छ लुगा?
अनि
कान्छीले सानो कति मिठो बनाएको, म त पर पो गएको त कुखुरा लिनु।
यहाँनिर सबै आइज आइज
के को कुखुरा,
लौ
आइज।
के को कुखुरा होइरहेको छ, भ्यायोस् कि नभ्यायोस् त?
दाइ नै छ आन्टी, सुषमा आएर फेरि बजार कुदी गएको छ, बजारबाट आएको छैन हौ।
को छ र पाहुना आएको छ?
भोलिको लागि सबै तयारी छ क्या, खानपिनको व्यवस्था छ नि, बस्नु न।
के गर्नु बर्थडे अरे तिम्रो?
होइन।
ल फाइनली साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि यति साह्रो के भन्थ्यो हतारको जस्तो भिडियो भयो क्या। अनि हिजो हामी चाहिँ हिजो राति गएको थियौँ, अघि नै मैले हजुरहरूलाई भनिगएँ। हिजो राति चाहिँ बहिनीको छोरा चाहिँ माथि नै थियो नि त, अनि अस्ति गएको मावलो, अनि त्यो चाहिँ बहिनीको छोरालाई चाहिँ बहिनी चाहिँ छोरा लिनु जाने भयो। अनि फेरि दाजुले आऊ न त दिदी बहिनी भनेर अनि त्यहाँबाट बोलाउनु भएको थियो। अनि हिजो राति गयौँ, अनि एक रात माइतमा बस्यौँ। अनि यसो अनि अघि बिहान यसो हल्का यसो खानापिना खाएर वरिपरि काका काकीहरू सबै भेटघाट गरिवरिकन अनि फेरि अब उता काका काकीहरू चाहिँ देखाएन, किनभने अब उता काकाहरू चाहिँ मा चाहिँ गइयो, भेटघाट भयो है। अनि अब कति कुराहरू अब क्यामेरामा ल्याउनु पर्छ भन्ने पनि छैन है, पर्सनल बल्ल बल्ल गएको छ अनि एकछिनको लागि गएको छ, त्यही पनि क्यामेरा तेर्साउने कुरा होइन। सो त्यही भएर मैले चाहिँ घरमा चाहिँ थोरै हामी चाहिँ खाना बनाएर खाएकोहरू अनि यसो गाउँघरको के भन्छ बाहिरबाट यसो मेरो गाउँहरू देखाएको छु, मेरो माइती गाउँहरू। काकी पनि बिरामी हुनुहुन्थ्यो, अनि यसो भेटघाट गरेर गफसफ गरेर आयौँ। अनि फेरि यता कान्छी काकीकोमा पनि निस्क्यौँ, त्यता निस्किँदा निस्किँदा फेरि यतापट्टि काकीहरूको र यता दिदीको घर चाहिँ टाँसिएको छ नि त। अनि दिदीले छोरीले चाहिँ चटपटे बनाएको थियो। अनि त्यहाँ हामी यसो केटाकेटी ग्यादरिङ भएर छोटो छोटो भिडियो लिएको छु। अनि हामी चाहिँ त्यहाँबाट खाँदा खाँदा रात पऱ्यो। अनि यसो जङ्गलको बाटो झर्नुपर्ने थियो। अनि दिदीबहिनीहरू चाहिँ हामी चाहिँ जङ्गलको बाटो झऱ्यौँ। अनि झरेर चाहिँ बहिनीहरू घर गयो, म घर आइपुगिसकेँ। अनि छोटो छ, मैले चाहिँ हिजो पनि भिडियो मैले अपलोड गरिनँ, सो त्यही भएर आज चाहिँ छोटो भए पनि अपलोड गर्नु पर्यो भनेर भिडियो अपलोड गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला भन्ने आशा गर्दछु। यो भिडियोलाई चाहिँ मैले अहिले एडिट गरेर अहिले नै पोस्ट गर्नुपर्ने छ साथीहरू। मेरो भिडियो पोस्ट गर्ने चाहिँ 6 बजिसकेको छ, तर 6 अलरेडी भइसक्यो, किनभने यो भिडियो चाहिँ मैले हिजो पनि भिडियो हालिनँ नि त, सो त्यही भएर अहिले पनि मैले यो चाहिँ हाल्ने बाध्य छ है मेरो युट्युब फ्यामिलीहरूको लागि भनेर। अब एडिट गर्दा गर्दा कति बज्छ त्यो थाहा छैन है, तर जस्तो हुन्छ म त्यस्तै अपलोड गर्नेछु भन्दै आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, यदि मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मलाई मेरो च्यानल हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। यति भन्दै आजको भिडियो चाहिँ यति नै। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला भन्दै thank you for watching, love you family, bye bye साथीहरू।